वारो, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ हामी के अरे लेक डिस्ट्रिक्ट जाँदैछौँ। गाइड्सहरू हुनुहुन्छ। आज बिहानै आज कति तारिक हो? 24 तारिक सबैजना जाँदै गरेको। अनि अहिले चाहिँ बिहानै भइरहेछ, हामी जाँदैछौँ। गएर कहाँ कहाँ के के हुन्छ तपाईँहरूलाई म देखाउने नै छु। हाम्रो लेक डिस्ट्रिक्टको यात्रा चाहिँ 4 दिनको हुन्छ। 4 दिनमा चाहिँ हामी ब्याक आउनेछौँ। चाहिँ हामी यहाँ सर्भिसमा आएर खाजा खानु लागेको, कफी खाजा, म्याकडोनल्ड्स। सेकेन्ड राउन्ड ब्रेकफास्ट खान लागेको हामी चाहिँ अब सबैजना।
यसको त होइन जस्तो लाग्यो त।
होइन
यो लागेन जस्तो लाग्यो, यही निकालेको छ।
सानो त्यो रहेछ।
ओइ बिर्को लागेको रहेछ, पक्का आइरहेछ।
ल गाइजहरू पनि कफी खाँदैछ ल है।
म्याकडोनल्ड्स खाँदै
खाँदैछौँ, ब्रेकमा छौँ अरे।
तरिका त नि लुकेर बसेको छ नि त तरिका त।
हेलो, कफी ब्रेक खाउँ।
भाइको पनि ब्रेक हुँदैछ,
छोराको पनि ब्रेक हुँदैछ। छोरा र आमा छोरा खाँदैछ। ल हामी पनि कफी खान सुरु गरौँ ल। अहिलेको लागि एकछिनको लागि।
टक्क लाएर यहाँ चाहिँ अब पैसा पे गरेर रोडमा पैसा सुघाउँदै।
म 10-50 पो भएन त।
हो, भाडा बढेछ ल।
भाडा बगल बढेछ।
अब ट्वाक्कै है, यतिको चाहिँ हो है, यतिको चाहिँ दिनुपर्ने हुन्छ है रोडमा पनि।
हिँड्नुपर्छ है। कस्तो दामी छ रोड पनि खाली होइन।
बाटो राम्रो होला।
अलमोस्ट हाम्रो टाइम कति छ? 2 घन्टा 30 मिनट, त्यसमा अलिकति एक्स्ट्रा। फाइनली अब डेस्टिनेसनमा पुग्न लागेको है हामी चाहिँ। कति मिनट? 2 मिनट मात्र रहेछ। अब यस्तो जङ्गलमा बस्नु राति पनि डर लाग्छ होला भूत आयो भने। भिडियो चाहिँ राम्रो रहेछ हौ, भिडियो फोटो त कुनै खासै खिचेको छैन, भिडियो चाहिँ राम्रो लाग्यो है। हेर त, मम्मीले पनि छुट्याउनु भयो फरक? किन छुट्याउँथ्यो? क्यामेरा छुट्याउनु भयो नि भनेको। 1 मिनट अब रहेछ, हामी बसेको ठाउँ हेरौँ है त।
Make a sharp left turn, then the
अब पुग्यौँ है हामी।
कसले?
अटोमेटिक होइन गिरिहाल्छ त्यो।
ट्वाक्क फेरि हामी गएपछि चाहिँ झर्छ। ए त्यो झुकेर क्या त्यो यस्तो खोल्ने
कसको? अनि
मतलब यो घरहरू सोचेको थिएँ।
को त अनि?
घरहरू यस्तो जङ्गल जङ्गलमा बाफ्रे।
You got yourself in trouble, bro.
कता हो यो रिसेप्सन त?
पुगेको?
पुगेको जस्तो छ सायद होला।
सायदै
पुगेको।
कहाँ हो,
The destination is on your right. LA12, 8NR. Arrived.
कहाँ हो आमा?
निशा लोकल्स भयो कि
रियलाइजेसन मलाई बल्ल भयो क्या।
के?
यता बोलेँ क्या म।
ए
बुढीको आउँछ यहाँ रिसेप्सन कहाँ छ? यता।
लिए आफूले आफ्नो लागि तनाव बोलाएर आफूलाई तनाव हुन्छ र त्यो आफैले एड
यता राइट।
ए, यो तल रहेछ रिसेप्सन, देखेँ त्यो, त्यही हो कि रिसेप्सन।
गरेपछि आफूले आफूलाई तनाव बोलाएको क्या।
भुकुलाई चाहिँ यहाँ ल्याएर छोडिदिने बेला भएछ।
म पो बस्छु जस्तो।
भुकुलाई
अँ, म र भुकु।
कति राम्रो हो त्यहाँ बसेर टट्ट।
के भाइ, कता आमा, के हो आमा?
रिसेप्सनको फोटो पो हेरिसकेँ त। हो, यो चाहिँ देखा।
सबलाई डगीहरूले मात्रै फोन गर्छ त।
हामीले के चाहिँ?
यहाँ पनि टोइलेट हुन्छ, डबल बेडरुम,
अँ, एउटा मात्रै बेडरुम हुन्छ।
कति दामी हो ट्याक्क फेरि लेकको साइडमा होइन। एकैछिन चाहिँ अब म लाइन ल सिट।
ओनर रिसेप्सनहरू, सप एन्ड क्याफे यहाँ रहेछ।
अँ। अँ।
सो यही त थियो नि। दामी हो ठाउँ चाहिँ।
रिसेप्सन हो नि अगाडि।
अँ, देखेँ।
हामीलाई देखाइदिने मान्छे चाहिँ
ओ my God, केटी त खतरा कुदाउँदो रहेछ त।
वाह, अगाडिको गाडी मन पर्यो।
अगाडिको गाडीलाई फलो गर्नु पर्यो। देखाउनु जानु पनि चट्ट लाएर।
छिटो आएछ, ठिकै छ।
के अरे?
क्यान्डल अर्को ठाउँमा, यो चाहिँ
ल ल।
यहाँ
सफारी टेन्ट छ अरे।
पट त गइँदैन होला त्यसपछि। पट पनि सबै सामान त्यहाँ अहिले पहिला यसले ठाउँ देखाउँछ, अरू सामान चाहिँ एकछिनमा हालौँ है चारौँ सफारी।
फलो गरेर हाल्नुपर्छ क्या पागल।
यसले पट पनि देखाउँछ रहेछ। अब यो त थाहा पाएँ, टाढा टाढा।
अनि टाढा टाढा हुने भएछ त।
अँ, यो चाहिँ मेरो ठाउँ रहेछ, थाहा पाएँ। अब याद गरौँ है यो चाहिँ।
हामी बस्ने ठाउँ चाहिँ यहाँनिर। कस्तो रहेछ हौ हेरौँ है त टेन्ट हाउसमा। ओ my God,
Oh my God, हाम्रो नयाँ घरमा स्वागत।
स्वागत छ। फ्रिज चाहिँ सानो रहेछ, माथि चाहिँ के राख्ने हो त्यो मान्छे।
गिलासहरू
राम्रो रहेछ हौ भित्र है, कस्तो राम्रो। खै हेरौँ भुन्टु, तपाईँलाई पेची छ्यामाको भ्लगमा स्वागत छ। भुन्टु यता काले, स्वागत छ तपाईँलाई मेरो भ्लगमा, स्वागत छ।
कस्तो छ त भन न।
यहाँ चाहिँ के छ? यहाँ रुम, यता वासरुम।
हाम्रो सामान त लाग्ने माथि
ओ my God, मजाको पो रहेछ त। यहाँ पनि रहेछ एउटा डबल रुम,
उता त त्यो त सबै उयो बाल्नु पर्ने, यो त नबाल्नु, उयो हुन्छ।
यहाँ माथि पनि रुम। ओ my God, आयो मऱ्यो, कत्रो ठुलो रहेछ फेरि यहाँ माथिको त।
यता उयो कहिले बाल्छ? अब हामी जाने, अब सामान किन्नु जानु परेन, सामान छाड्न मात्रै। अब यहाँ त्यो उयो ग्यास मैले उयोतिर हेरेँ त, गाडी बन्द गर्दा यहाँ उयो तल छ, उयो छ हेर्नु।
यहाँ चाहिँ के के रहेछ त्यहाँनिर?
यहाँ पहिला उयो हुन्छ नि, यहाँ पहिला कुकुर राखेको छ, त्यो भएर।
कुचुला यहाँ रहेछ पुन्टेहरू। भोको हेलो, छिङ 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 छिङ।
लु
त्यही त।
खै त
छाउँदै गर्नु यता यहाँ ल्याएको छैन त नि।
अब चाहिँ हामी खाजा खानु लागेको। अब मोमो हामीले आफै बोकेर ल्याएको थियौँ। यहाँ पनि छ पोर्क मोमो, अनि खानेकुराहरू सबै आफै बनाएर खाने। हाम्रो साथी जल्दा बल्दा साथीहरू चाहिँ बनाउन थाल्नु भइरहेको छ।
भयो, सिधै भयो।
क्लोजअप पनि दिनु।
लु हो, यहाँ चाहिँ आएर हामीले चाहिँ घरैदेखि मोमो ल्याएको थियौँ। अनि यहाँ मोमो तताउँदै हुनुहुन्छ।
होममेड मोमो
हामी सबैजना छौँ यहाँनिर।
made by Gracie
यसरी हाम्रो सामानहरू यसरी छ।
हाम्रो लागि लागेन जस्तो लाग्यो, धुवा मुक्ता पनि सब यतिले हुन्छ होला।
बन्द। फेरि 5 बजी बन्द हुन्छ है बुक चाहिँ, 5 बजी बन्द हुन्छ।
सबैजनाहरू।
कति बजी आइदियो?
अहिले तिमी उमेश भयो, ठिकै छ, पैसा खाएर होइन के के खाउँ त्यहाँ आज होइन।
सेतो निकाल्नु त, सेतो।
यो चाहिँ भेज मोमो सबिनाको लागि छ।
सबै उयो भयो।
अब चिकन मोमो पकाउनु पर्छ
अब अर्को चाहिँ अलिक ठुलो गर्नु न मम्मी।
अर्को त्यो पढाएको भएन, सबै त्यो निकाल्नु।
होइन। के कफी पनि खान्छौँ कि खाँदैनौँ?
अँ, कफी पनि खानु।
चिसो चिसो रहेछ कि, अनि कफी पनि खान्छौँ हामी। अब यसरी
भिडियो कलमा बोलेको जस्तो बोलेको। जाडो जाडो मौसममा कफी खाने बेला भयो। अनि हाम्रो अर्को पनि रुम रहेको छ यता। छियो अरे, कति राम्रो राम्रो हो हो। ए, चाबी त यहाँ होला नि त, कि कहाँ हो?
खुल्लै छ हुन्छ त, खुल्लै छ त, खुल्लै छ हुन्छ त।
कति नम्बर भन्नु पर्यो होला कि उँभो है? होइन त यो नम्बर होला, भेनालाई मेसेज आएको हुन्छ नि, टक्कै लाएर हेरिदिने।
त्यो बहिनी
Oh my God, यो पनि अर्को हाम्रो रुम रहेको छ। अनि यहाँ खुट्टा त आधी त भेनाको त बाहिरै हुन्छ जस्तो छ त।
सोफामा
भेना सोफामा मात्रै होला। अँ, हाम्रै आधी हुन्छ जस्तो छ।
होइन, आमा छोरा त सुत्छ, म त सुत्छु।
ठिकै छ त।
अनि तिमी चाहिँ कहाँ सुत्छौ नि? कति राम्रो सानो फ्यामिलीको छिटक्कै।
चटनी।
अँ, यो पनि रहेछ है।
यस्तो
ल गुड, चारवटा चाहिँ भयो है हाम्रो।
टोइलेट बाहिर जानु परेन छ, भइहाल्यो।
पकाएर त यता खानुपर्छ।
गाउँठाउँ कता छ, कुन देशमा आएर हेर।
हेर,
अन्त नि मलाई त झ्याउ लाग्छ,
त्यो डेली भएन, त्यो प्रोटेक्टर भएको ठिकै छ, किनकि अब त्यो
म त कहिले बुझ्दिनँ क्याब।
जाडो जाडो मौसममा अनि हामी चाहिँ के गर्दैछ?
तातो तातो
आगो ताप्दै। भाइ पनि आगो ताप्दैछ आफै। हाई कालो, हाई, तातो बच्चा आयो हो।
आची दिनु।
अनि गाइड्सहरू चाहिँ यहाँ बस्नुभएको छ। यो भ्लग चाहिँ भएन होला, मेरै भ्लग लाउँ होला बरु। से
लगाइदिउँ न, कस्तो छ तपाईँको भ्लग?
ल त ल, अँ पिठा खान्छस् है?
मैले त हेरेको छुइनँ।
मेरो भ्लग आफ्नै फुपूको।
लाइक सेयर सब्सक्राइब।
सब्सक्राइब गर, केही गर, लाइक गर, ऊ हेर।
खै फुपूकै भ्लग लगाइदिनु त हेरौँ, साह्रै भन्नुभयो त्यहाँ राम्रो थिएन भने चाहिँ म।
अझैसम्म हेरेको छैन।
अह, घरमा हुँदा त्यस्तो उत्यो नै हुँदैन क्या।
यो त पिटाइदिनु लायकको मान्छे रहेछ नि त, खत्तम रहेछ। अनि यहाँ चाहिँ हाम्रो खानेकुराहरू पाक्दैछ, हाम्रो डिनर पाक्दैछ। अनि हाम्रो सामानहरू चाहिँ यहाँ गोलोमोलो छ, भर्खर बाहिर गएर आएको। अनि यो चाहिँ दामी जुस छ, अर्ग्यानिक खालको। यो चाहिँ खासै पाइँदैन है, खासै पाइँदैन है कालु, खासै पाइँदैन है।
अब त गर्मी हुन्छ भाइ।
त्यो चाहिँ खासै मम्मीले लिएको चाहिँ खासै पाइँदैन है। हा छोटा बोल्छ एकछिन। हा सानो, हा कसले कसले यसको पनि डिम्पल बस्छ कि क्या हो? काले काले।
ERESSMA हो।
अब हाम्रो चाहिँ डिनर टाइम भयो, अनि डिनर खानु लागेको। अनि हाम्रो एकजना भुन्टु चाहिँ यहाँ हल्ला गर्दै हुनुहुन्छ। Hello, good morning from Lake District. अहिले चाहिँ बिहान भयो, अलिकति ढिलो उठ्यौँ बिहान, हिजो बेलुकासम्म बसेर। अब त्यसपछि चाहिँ हामी अब अहिले ब्रेकफास्टहरू खाइसकेर अब हामी जानु लागेको नजिकै कतै कतै ठाउँहरूमा घुम्नु। अनि हामी बसेको ठाउँ चाहिँ यस्तो छ भ्यूहरू। अब चाहिँ हामी हिँड्न लागेको। हाम्रो गाइड्सको चाहिँ मुख छोपिरहेको छ है।
एकछिन यतै राखौँ न। यो र म चाहिँ आजको ट्विनिङ स्टारहरू, यताबाट होला हौ लाइफले ट्विनिङ स्टारहरू। कति दामी घाम आएको नि।
होइन, बोटिङ गर्न आउनु पर्ला सोचिरहेको छु। बोटिङ चाहिँ त्यसमा
हेलो साथीहरू, आज चाहिँ हाम्रो डे 2। आज चाहिँ हामी अल्स वाटर जाँदै गरेको। यस्तो राम्रो भ्यू छ आम्मो। अनि हाम्रो गाइजहरू चाहिँ खै को चाहिँ पनि बिचमा निक्लिन यार, हिजोको पनि निक्लेकै छैनस्। अनि हामी चाहिँ अब जाँदै गरेको नेट गरे
हाम्रो भेडाहरू पनि छ भन्नु।
चाहिँ म त भेना पो भन्नु भयो कि। अनि हाम्रो चाहिँ भेडाहरू पनि छ, सबै त्यहाँ बाँधेर राखिराखेको छौँ भित्रबाट। अनि आफै खाँदै चर्दै हुनुहुन्छ।
अत्यामा दिएको
अध्यायमा त्यहाँ राखेको छ।
भालै भनेर वर्षमा मन अलिकति हजुर।
अनि अरू त त्यस्तै हो, भ्यू चाहिँ एकदम बबाल छ। ओ my God वालै छ भ्यूहरू चाहिँ। अनि साथसाथै हामीसँग चाहिँ एकजना गायिकाज्यू पनि हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई एकदम राम्रोसँग मनोरञ्जन गराउँदै हुनुहुन्छ यात्रा लामो भएको कारणले गर्दा।
तर
ल हल्का प्रेममा
अब प्रेमी छ भने
पागल
ए होइन होइन ब्रोकन हार्ट हुनुहुन्छ एकजना चाहिँ। दुईजना मिलेर एउटा राम्रो गीत गाइदिनु हुन विनम्र अनुरोध गर्दछु। ल गाइदिनुहोस् न दुईजना, तपाईँहरूको म फेस चाहिँ रिभिल गर्दिनँ यतैबाट।
मेरो जस्तो माया दिने तिमीलाई हजार होलान्, कोनी के को कोनी केमा।
थप न कुचो।
थप्दै छु। मलाई के को गीत
ल अर्को अर्को थप ल दुईजनाले।
त्यो साइडबाट भन्दा पेसुलाई पनि दिनु न भरे पेसुले खिचिदिन्छ। लिपस्टिक गरिदिनुहोस्।
होइन, यत्रो यहाँ रोक्नु छ।
डाँडा काँडाहरू पनि खतरा देखिने, अब चाहिँ देखिन थाल्यो।
भरे एयरड्रप तपाईँकैबाट हानिदियो है।
त्यसै मलाई त्यो अर्को चस्मै निकाल्दैन, त्यो बानी नै नपरेको रहेछ।
कहाँ चाहिँ यसमा?
यसमा छ नि, यहाँभित्र छ।
सुरु भयो प्रेस हो।
अँ ल भइहाल्छ नि,
धन्यवाद।
म दिँदैछु नि तेरो लागि। म चस्मा निकाल्दिनु भने। हामी चाहिँ अब गाडी पार्क गरेर 2 घन्टाको हाइकिङ हिँड्दैछौँ। अनि हाइकिङ चाहिँ दुई
किन न
पुग्छ नि, दुइटा मगमा पेपर।
दुइटा म कहाँ छ थाहा छ?
थाहा छ उनीहरूलाई पछाडि दिएको थिएँ।
कहाँ छ?
अन्त
तपाईँले सिटमा लाउँदै हुन्थ्यो होइन?
हामी चाहिँ हिँडेर आएर त्यही झर्ना हेर्नको लागि आएको। कस्तो राम्रो रहेछ साथी जुम गर्दा पनि। अब यही झर्ना चाहिँ हामी हिँड्दै जाने।
झर्नाको छेउमा पुगेको नि।
ए आउनु झर्ना खोला पनि देखियो, बिच मात्रै देखेर।
लड्नु नै अचम्मै लाग्यो। फेरि समाउँदै हिँड्न नि, कस्तो हिलो भएर हिँडेको। के नि?
ब्याङ गर्छ। हजुर, त्यहाँ जाउँ। वा, रेनबो पनि देखिरहेछ है। हामी यहाँबाट निस्केर जाने अनि कहाँ जाने? हामी उता जानुपर्छ। जङ्गलको बाटो कस्तो हुँदैछ त अनि हाम्रो साथीहरूलाई?
कस्तो रमाइलो हुँदैछ। यहाँको युकेको बोट जङ्गल रुख नै डाँडा काँडा नै रमाइलो रहेछ कि यहाँ।
टिलिली होइन, कस्तो राम्रो कलर कलरको पातहरू।
कलर कलरको हुन्छ यहाँ पातहरू।
ऊ तल पनि पुल रहेछ होइन?
एउटा खोलामा चाहिँ यहाँ युकेमा चाहिँ 10वटा पुल रहेछ।
हेर्नु न, हाँगा हाँगाहरू त्यसको कस्तो दामी। एउटा सानो खोल्सामा भन्नु न, एउटा खोल्सामा चाहिँ जाउँ त्यहाँ, अब त्यतै बसौँ हौ, त्यतै खाऊँ कफी पनि।
त्यता तल खोल्सीमा जाँदा हुन्छ त नि। किन अनि उभै राम्रो होला नि।
तर
त्यो उँभो त त्यो डाँडामा गइयो भने मात्रै हो कि नि।
फेरि किन उँभो जानु होइन?
यो ऊ त्यहाँदेखि फर्किन कि परै जानु।
कति खोलामा आएको हामी अहिले चाहिँ। अनि कस्तो राम्रो उयो पात पहेँलो भइरहेछ। चटपटेको ठाउँमा यो चाहिँ कहीँ छोड्दैन। अनि हाम्रो गाइड्सहरू लभली लभली देख्यो होला, फ्यान्टास्टिक देखिरहेछ। कोको लास्टिक।
यो नपुछ है, यो नपुछ अनि त्यसलाई
अँ, कस्तो दामी।
त्यो त लिएर आउने कि के गर्ने हो?
अब अहिले एकलट यस्तो हेरौँ न नि,
एकलट यहाँसम्म आइसक्यो त।
कस्तो दामी रहेछ।
दामी छ ठाउँ होइन?
अँ
यहाँ यतापट्टि आएर खानु बनाएछ अरे नि।
अँ, झन् दामी हुन्थ्यो होइन? पर हेर्नु न अब, हेर्नु अब त्यसको स्ट्यान्ड हेर्नु नि। ठिक छ, ठिक छ, लु बना।
चढ न। यसो यता हेर्दै गर्नु।
हामी फर्किनु चाहिँ अलमोस्ट 7:25 भइसक्यो, राति फर्क्यौँ।
गाडीको चाबी, गाडीको गेटको भनेको थिएन, घरको भनेको।
आजको दिन अब यस्तै भयो।
गाडीको चाबी त्यहीँ छ, गेटको चाबी
अब रुममा गएर खाने खानेकुराहरू, अनि फेरि भोलि अर्कैतिर घुम्न जाने।
गेट पनि बन्द छ यहाँ।
हो हाम्रो गेट
गेट पनि
चाहिँ गेट खोल्न लागिरहेका छौँ। अनि
चाबी रहेछ।
अलिक भेट्नै भएन ड्राइभर
ड्राइभर दाइ गुरुजीले गयो गयो गयो।
ब्रम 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 ब्रम।
अहिले चाहिँ अब हामीहरू आएर यहाँ रुममा खानेहरू बनाउन थालेको। अनि यो चाहिँ फेभरेट हो प्राउन, किङ प्राउन। अनि मम्मी चाहिँ खाना खाँदै हुनुहुन्छ सकेको।
सकेको।
अनि यता लभलीले चाहिँ नानीलाई हल्का सेकाउँदै, अनि भेना चाहिँ के गर्दै हुनुहुन्छ, हल्का खाँदै हुनुहुन्छ।
खाँदैछु, बस्दैछु।
अनि अब हाम्रो चाहिँ यहाँ बर्गर बन्नेवाला छ, अनि यहाँ खाँदैछ हाम्रो कुच्चु भदैनी पनि हल्का पिउँदै हुनुहुन्छ।
तपाईँहरूको ड्रिङ्क्स पनि देखाउनु यता।
हाम्रो त नदेखाउँ होला, यता यता देखाउँ होला।
तपाईँहरूको ड्रिङ्क्स चाहिँ
हामी चाहिँ केही नखाने, हामी चाहिँ तातो पानी खाएर सुत्ने हो, सादा तातो पानी खाने हो।
तर कोदामा मिसाइकन हो किडनी चेक नगर नि है।
अनि पाक्दैछ, अब खाएर सुत्छौँ हामी। गुड मर्निङ। आज चाहिँ हाम्रो डे 3। आज चाहिँ हामी नजिकै कतै घुम्न जाँदैछौँ। बिहान हामी यहाँबाट निस्किसकेको छौँ। यता हेर्नु कसरी सेन्टी भयो। ल आऊ आऊ गाइजहरू आऊ आऊ। ल कुचु त यो जाँदैछु। बोल्न अरे बोल्नुहोस्।
ए मलाई बोल्नु पर्ने।
ल यहाँको एप्पल कसले खायो?
हेलो गाइस, यहाँ दुईवटा एप्पल थियो, त्यो चाहिँ खाइदिइसक्यो।
ल कस्तो एप्पलको बोर्ड जस्तो नभएको, फेरि अर्कै खालको छ त फेरि यो त।
आज हाम्रो थर्ड हो कि सेकेन्ड डे भयो हौ?
थर्ड भयो नि,
थर्ड डे हो हाम्रो लेक डिस्ट्रिक्टमा।
आज चाहिँ हाम्रो थर्ड
भ्लग चाहिँ फुपूको हो, प्रेसमा फुपूको। रेडी भएर अगाडि सबैजना हिँड्दै हुन्छ, हाम्रो सङ्ग्स हुनुहुन्छ अगाडि। फोरको गाडी आयो। सबै डिटेल इन्फर्मेसन दिन्छु है म चाहिँ। यो चाहिँ हाम्रो गाडी हो। हेलो भनिदिनु।
हेलो, हामी जाँदैछौँ।
हेलो हेलो।
अहिले पर बस्छ, यता बस्छ।
केही छ हाल्नु यता?
ए पहिला ऊ जान्छ नि त।
खै म जान्छु, मै हो सुरुमा गाडीमा छिर्ने भने जहिले। अय्या यस आउनु, सङ्ग्स छिर्दै हुनुहुन्छ, बस्नुहोस्।
ओके,
हाम्रो भुकु आयो, स्टार।
सुपर स्टार हाम्रो सबैभन्दा
सुपर स्टार हो तिमी।
हेलो हेलो भुकु।
यात्रा सुरु भयो हाम्रो भाइ।
अब हाम्रो फुपू गाडीमा पस्दै हुनुहुन्छ,
हिरोनी फुपू
हिरनी फुपू, जसको यो च्यानल हो उहाँ।
यता फुपाजु,
यता फुपाजु हो,
ड्राइभर दाजु।
ड्राइभर दाजु चाहिँ होइन, हाम्रो फुपाजु नै हो।
हामी
सेफ जर्नी।
नानी ल्याउनु अब।
तिम्रो कसरी त्यहाँ माथि यहीँनिर भेट्छ अहिले?
अनि मैले त त्यही माथि लगाइदिनु, के गर्नु त, कहाँ बोक्ने त्यो
छ है
ल हेर हेर यतातिर पनि हेर्नु न गाई चढ्नु।
बेस्ट।
ल रहेछ।
अन्त चाहिँ भुकु यस्तै बनाइरहेको।
अब हामी के कफी खानु के यही कफी खाने कि उता भनेको?
होइन अब यहीँ त्यही बोटमा कफी खाइदिउँ यस्तो भनौँ न।
ओके, त्यसो गर्दा पनि हुन्छ। थाहा नै थिएन मलाई कुन ठाउँ।
यो चाहिँ
हामी चाहिँ अहिले यहाँ फेवा त
यो चाहिँ विन्डरमेयर लेक हो क्या। यो चाहिँ इङ्ल्यान्डको सबसे ठुलो लेक यही हो।
ल
ल
त्यो हिजो अर्को
उता हिस्ट्री चाहिँ उता सुनाइदिनु न नि।
भन्नु भएन। ल यसको बारेमा भन्नु, हामीलाई थाहा छैन। ल यो ठाउँको नामदेखि लिएर ल एकचोटि भन्नु न।
यस
यो चाहिँ विन्डरमेयर लेक हो। यो चाहिँ इङ्ल्यान्डको सबसे ठुलो लेक अरे है।
हजुर हजुर।
त्यति मात्रै। हिजो चाहिँ हामी अर्को लेक गएको थियौँ, अल्सो वाटर भन्ने।
अब हामी के गर्दैछौँ?
आज अब हामी बोटिङको लागि हामी यहाँ क्यु बसिरहेको छौँ। त्यहाँ येलो लाइन हेर्नु, त्यहाँ येलो क्यु here पनि भनिरहेको छ।
Yes, lovely.
त्यहाँ क्यु लाग्नु सक्नुहुन्छ। त्यहाँ 10 बजे 10 मिनटमा क्यु लाग्नु भनेको छ। र हामी यहाँ सबैजना वेटिङ गर्दैछौँ।
खै भुकुलाई
मेरो छोरा यहाँ बुकुले सुतिरहेछ, बुकुले सानो भएर।
न्यानो भएर, अनि मलाई चाहिँ यहाँ रुगा लागेर हैरान भएको छ।
भ्लगरलाई चाहिँ
अब हामी बोट चढ्नुको लागि चाहिँ हामी चाहिँ क्युमा बसेको।
येल्लो हाम्रो उता
हामी कुन यो हामी चाहिँ यहाँ चढ्नु लागेको। गाइजहरू
के
माथि नै बस्छौँ कि नानीलाई चाहिँ मुनि बस्ने?
माथि बस्नु मलाई।
माथि नै बस्ने। र हामी हेर्दै आखिरी छँदैछ माथिबाट भिज्दैन। हामी चाहिँ यहाँ बस्ने। अब मेरो स्वर चाहिँ दामी भइरहेछ, रुगामार्गी लागेर चिसो लागेर। यहाँदेखि पनि माथि जाने पनि हो कि यहाँ यस्तो छेउतिर बस्नु। ए हेर्न, यस्तो कन्जर्भेटिभ बिना पनि उता पनि बस्नु मिल्ने रहेछ होइन। कति रमाइलो। यसो टिस्सो हेरौँ न। वाह, कहाँ बस्ने हामी चाहिँ?
अगाडि बस्नु।
ल अहिले चाहिँ हाम्रो स्टार्ट भइसकेको छ है।
यहाँबाट छ बिस्तारै जाँदैछ यो। नेपाली चाहिँ माथिबाट बसेको। कस्तो चिसो हुने रहेछ चिसो चाहिँ।
यस्तो सुरुवाल लाउँदा
बबाल हुन्थ्यो।
On our right hand side. Nowadays it's a quiet spot with spectacular views and lakeshore footpaths, but this wasn't always so.
गाइजहरूलाई कस्तो भइरहेछ?
Once your vessel's on the south side of the peninsula, look back and you'll see a number of popular beaches. These were used by the local Home Guard for beach landing training during the Second World War.
Coffee brake हाम्रो चाहिँ अहिले।
तेरो कफी ब्रेक पनि कतिचोटि हुन्छ।
रमाइलो यता फेरि रुखहरू रहेछ।
के रहेछ?
रुखहरू यतातिर। यो चाहिँ हाम्रो सबीको ड्रिम हाउस अरे। वाउ, सबीको ड्रिम हाउस। यो केटीको ड्रिम हाउस अरे।
पुगिरहेको छु त्यो घरमा।
त्यही घरमा पुगिरहेको थिएस्। अब चाहिँ हामी यहाँबाट ओर्लेर ट्रेन चढ्नु जाँदैछौँ। ट्रेन चढ्ने 2 मिनट हिँडेर गएपछि ट्रेन पुग्छ है त।
है त, है त।
अब चाहिँ ट्रेनको लाइन फेरि।
Oh no, this says train info ticket office. Oh.
यही हो।
खै पक्र्नु त, म टोइलेट गएर आउँछु, सुगर आइहाल्छ।
लु जानु आँटेको होला। पानी परेर चाहिँ अलिक।
त्यो चाहिँ आधी टाउको यता छ, आधी टाउको उता होला क्या।
कस्तो बाहिर कति राम्रो रहेछ, तर यो पानीले गर्दा हेर्नु न भेट्ने देख्ने नदेख्ने क्या। ट्रेन चढिसकेको।
अहिले आउँदैछ।
कस्तो राम्रो ठाउँ हो बाहिर, तर यो किन पुस्नु हेर्नु। अहिले चाहिँ हामी अघि एकछिन ओर्लेर ट्रेन चढेर घुमेर एकछिन घुम्यौँ, त्यसपछि अहिले फेरि ब्याक टु अघि जुन ठाउँमा चढेको त्यही ठाउँमा। कता यहाँबाट निस्कौँ क्या हो, बाहिर बाहिर निस्किनु पर्ला। Thank you. भुक्कु कालो, अब हामी गएको फेरि फर्केर फेरि गयौँ। यता हेर्नु न त, यता यता यता। How how, खै त, खै बोलेको, खै क्यामेरा निकालेपछि त। बाई, हेलो भुक्कु, कहाँ गएको भुक्कु, कहाँ गएको, कहाँ गयो भुक्कु? Bye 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 bye, tata. हाम्रो चाहिँ बोटको यात्रा चाहिँ सकिएको छ। अब हामी जाँदैछौँ गाडी भएकोतिर। अनि पानी परेर आज चाहिँ मौसम एकदम खराब, हिजो यस्तो राम्रो थियो मौसम, आज चाहिँ पानी परेर पुरा पानीमा पनि हामी चाहिँ हिँड्दैछौँ गाडी भएकोसम्म जाने। त्यसपछि अब हामी अलिकति हाइकिङ गर्ने कुरा चाहिँ हो, तर हेरौँ के हुन्छ, तर पानीले देला जस्तो छैन। हामी चाहिँ अहिले बाहिर एकदमै धेरै चिसो भएको कारणले गर्दाखेरि चाहिँ अब यहाँ चिया खाजा खानलाई रेस्टुरेन्टमा आएको छौँ। अनि दिदीले चाहिँ चिया बनाउँदै हुनुहुन्छ।
आमाहरूलाई पनि
कति स्विट कलर हो सबै, यो बस्नेदेखि लिएर होइन पटहरू टिपटदेखि सबैको।
ब्याकग्राउन्ड पनि कस्तो दामी छ क्या।
व्हाइट एन्ड यो हल्का यो ग्रिन कलरको कस्तो कम्बिनेसन मिलेको, मिन्ट के के कलर भन्छ।
खै यो नानीसँग राख्न त यो हालेको छ। त्यो चाहिँ ल गर गर।
फुपूकोबाट पनि त्यहाँ बनाइदिएन त्यताबाट।
सरी सरी सरी।
होइन, म एउटा भिडियोमा चाहिँ यस्तो गरेको बनाउने क्या।
त्यो चाहिँ यसरी रहेछ है गाइजहरू, यसरी।
नहाल्नु न, मलाई त नहालिदिनु है।
नखाने चिनी ब्राउन सुगर हो।
अँ म नखाने, अँ ब्राउन पनि नखाने।
ल ल, ब्राउन मिल्क म चाहिँ ब्राउन। ल
यता सुसी पनि आइसकेछ एउटा चाहिँ हाम्रो पनि। अरू चाहिँ कति बेला आउने हो खानेकुरा, बिहान बस्नु न हो। त्यही चाहिँ अहिले यतापट्टि जापानिज रेस्टुरेन्टमा आइसकेको छौँ। अघि उतापट्टि बसेर टी खाएको। अँ छ
ल्याउनु न।
हाम्रो चाहिँ यहाँ
यस्तो गर्नु पऱ्यो नि त।
जास्मिन टी पनि आइसकेको छ। वाउ, बास्ना कस्तो मिठो आयो।
ल, ओके, खै म
चाहिँ हामी खाजा खाइसकेपछि अब यहाँ जापानिज जास्मिन टी खाँदैछौँ। वाउ,
यहाँ अर्को जापानिज छ यहाँ।
बास्ना चाहिँ कस्तो मिठो आइरहेछ। यता पनि जापानिजै हो, यो पनि एक
जापानिज बियर यो पनि
टी नै हो यो पनि एक किसिमको। भाइ हामीले खाएको हेरेर बसिरहेछ।
कति गरम क्या,
कुचु एकदम गर्मी भयो अरे, सुप धेर खाएर ज्याकेट फुकालेर बसिरहेछ।
गरम फेरि
नपत्याउनु।
कस्तो गरम छ, गलेँ म त। अनि
अहिले चाहिँ हामी टेस्कोमा आएको छौँ। अब यहाँबाट खानेकुराहरू पिउने कुराहरू लगेर
if you want gold then you can pay
पहिला सुनको biscuit, सुन पहिला
सुनको बिस्कुट सुनको भाउ बढेको बेला होस् होला,
you can
बिहान खानाको लागि खाजा ब्रेकफास्टहरू केही छ?
अनि लगेर अब हामी जाँदैछौँ।
भात खान जाने हो,
ल बेलुका बेलुका खानुको लागि के गर्नु?
बिहानको लागि ससेसहरू ब्रेडहरू लाने हो
खानै खान जाने हो।
खाना लाने? ओके,
डेली नै लगिराख्दा पनि कत्रो लगिरहेको छु होइन।
पर उयो सेल्फमा जान, सेल्फमा
सेल्फमा चाहिँ
स्क्यान गरेर ल। प्लास्टिकसँग प्लास्टिकको माग न एउटा, ल्याउ न, त्यही छ।
प्लास्टिक स्क्यान गरेर ल कुची ल आफैले यहाँ हुन्छ त्यो झर्छ।
कुचु डन अब।
त्यसकैतिर हाल्नु न।
त्यो ब्याग
ऊ माथि पनि देखिरहेछौँ है हामी चाहिँ अरे क्या।
स्टकलिङ ब्याक हुन्छ।
आइज।
अनुहार पनि आफै हेर्दैछ।
ओरेन्ज कलर चाहिँ देखाएको छ छैन, त्यो टेन्सनको कुरा हो।
ठाडो गर्न, ठाडो गर्दा अझै कति खुट्टा सानो सानो
ओरेन्ज कलर चाहिँ देखिनु पर्यो, अरू त त्यस्तै हो।
त्यो छाता।
छाता पनि फेरि स्क्यान गर्न।
छाता यस्तो स्क्यान। अर्को।
चिकन बाइस बा कोब्रा।
Thank you.
कोही सामान स्क्यान गर्ने, कोही पैसा स्क्यान गर्ने।
यो चाहिँ कसरी अब यसमै हाल्नु?
हुन्छ,
Thank you अरे।
thank you. Let's go.
Let's go.
Let's go. उनीहरू दिँदैन।
परेर यस्तो बिजोग छ धन्न, ज्याकेट चाहिँ यस्तो भएर मात्रै हो। गाई चढ साली कमला अगाडि हिँड्दैछ।
शालिकमला विमला त पहिला गइँदैन सानो।
पार्किङमा चाहिँ गएको, त्यसपछि अब हामी रुम जाने, अनि रुम गएर खानेकुरा बनाउने, खाने, बस्ने।
सन्स अलिक एकछिनमा पानी रोक्यो भने मात्र है, यस्तो पानीमा चाहिँ गइँदैन।
मम्मी र कुचुको चाहिँ फेरि अर्कै प्लान छ अरे।
अह, यस्तो पानीमा त म त जाँदिनँ, म त भिजेर मर्छु।
प्लान क्यान्सल, अहिलेको अहिले क्यान्सल।
म त जवानै भए पनि मलाई जोस चलै छैन।
भित्री कोट लगाएपछि त राम्रो हुनुपर्ने जवा उयो त जोस जागर त कहाँ छ? साली कमला चाहिँ पानी ठुलो परेर हामी चाहिँ रुम आइसकेको छौँ। अब रुम आइसकेर हल्का खानेकुरा चाहिँ तयारी हुँदैछ, जुसहरू के केहरू होइन, सबैजना बसिराख्नु भएको छ। अब खाने हो। मम्मीको पनि यहाँ पाक्दैछ। अनि त्यसपछि आमा चाहिँ अलिक, हामी चाहिँ काँचै खान्छौँ, अलिक तरुनीहरू, बुढी मान्छे चाहिँ पकाएर। अब त्यस्तै छ। अब हाम्रो पार्टी स्टार्ट हुनेछ। Hello, good morning. आज चाहिँ हाम्रो डे 4, अनि हामी चाहिँ अब आज चाहिँ फर्किने हो घरतिर। आमै नि त यहाँ हेरौँ, क्युटी हेर्दैन त क्युटीले त अनि त हामीलाई। अनि हामी बसेको ठाउँ चाहिँ यो हो, यो एरिया हो हाम्रो चाहिँ अलिकति उता टेन्ट हाउसमा हो, तर ठाउँ चाहिँ यही हो, अगाडिको लेक चाहिँ यही हो। अनि हामी चाहिँ यहाँ मजाले घुम्नै पाएको थिएनौँ कि, आयो बिहानै हिँड्यो, फेरि बेलुका आयो, खिच्नै पाएको थिएन। अनि आज चाहिँ यो आफै बसेको अगाडिको लेक पनि घुमौँ न भनेर जाने दिनमा चाहिँ गाडी रोकाइवरी हामी यहाँ बसेको छौँ। कति राम्रो देखेको, ढुङ्गै ढुङ्गाको घर, पोखराको जस्तो। यहाँबाट टक्कै बसेर कस्तो राम्रो लेक। यहाँ चाहिँ राति पानी परेर पुरा सबै भिजिरहेछ बाटो चाहिँ, तर कस्तो ठिक्कको दिन भएको छ आज चाहिँ। हिजो चाहिँ पानी परेर एकछिन पनि रोकेन, पुरै दिनभरि नै पर्यो। अब चाहिँ हामी लागेको यहाँबाट 4 दिनको दिन चाहिँ हामी फर्किँदैछौँ।
अब हामी बर्मिङहामतिर लाग्दैछौँ भनौँ न, सेरीको।
लाग्दैछौँ आसपोर्टतिर।
पछि त्यो झोला,
ओइ भाइ सुतेको भएन, कपालै छैन पछाडि साइडमा।
पछि त्यो झोला यता यहाँ राख्ने झोला।
हाम्रो यात्रा चाहिँ सफल रहोस् सबैजनाको।
आशीर्वादले।
हाम्रो भुक्कु डन चाहिँ सुतिरहनु भएको छ, सुत्नुभयो।
आइपुगिसकेको। अनि यहाँ घर कहाँनिर हो, दिदी बेलाको घर हेरेर जानुको लागि मात्र 1 मिनट छ यहाँ।
लामो छ।
भनाइ।
3 घन्टा, 3 घन्टामा।
3।
3, 3:30 जाम हेरेर।
Is on your right.
आयो है पर दुईवटा गाडी, त्यो गाडी, दुईवटा गाडी राखेको घर।
यो।
The destination is on your right. Arrived.
पछाडिबाट चाहिँ ए यताबाट पनि छिर्नु मिल्थेछ नि त यता त होइन, स्टोरहरू यहाँनिर चाहिँ। यहाँ त अनि यत्रो घर बनाउने स्पेसै रहेछ, तर घर चाहिँ यत्रो, अनि यता चाहिँ फेरि कत्रो स्पेस नि पछाडि। ए यहाँ पनि कति मजाको रहेछ है।
हेलो गाइस, हामी चाहिँ बर्मिङहम चाइना टाउन आइपुगेको छौँ। खै भुक्कु भुक्कु के गर्दैछ? त भुक्कु।
बर्मिङहामको चाइना टाउनमा छौँ हामी।
च्यानलवाला मान्छेलाई चाहिँ आज अलिकति सन्चो नभएर युट्युब च्यानलको अर्डर बदलिएको छ। सेयर चाहिँ कति दिनुहुन्छ थाहा छैन। नेभिगेसन पनि हेर्दै गरौँ है। Wait, wait. Sorry. Navigation हेरौँ। सँगसँगै अगाडि जानु, भिडियो बनाउँदैछु। अटम लागेछ, चाइनाको ल्यान्टर्न लाइटहरू पनि लगाइसकेको रहेछ। कुङफु नुडल्स। हेलो गाइस, हाम्रो चाहिँ अर्डरहरू सबै आइसकेको छ। पोर्सन नि खतरा छ।
बबालै छ बबाल। अब चिसो जाने गरेको छ।
यस, खाने मान्छेहरू पनि बबाल हो।
मेरो चाहिँ अलमोस्ट फिनिस भयो यत्रो आरीमा।
स्पुन लानु खोजिरहेको थियो होइन,
अरू कसैले अलिक खानु सक्नु भएन होला।
जिउमा त्यत्रो रहेछ है।
ए भेनाले पनि सक्नु भएछ। फुच्चुले त यो आधी मात्रै खाएछ, यसको ज्यान हेरेर त खाएन, मैले चाहिँ सकाएँ।
मान्छे हेरेर त्यो मान्छे।